साइडबाट केटी बोलिरहेको छ, कोही छ कि क्या हो रे अझ
अनि मेरो वाइफ छ भनेर भन्नुभएन तपाईँले?
भनिन, उसले ऊ मजाले बोलिरहेको थियो।
नै कस्तो नै अब वाइफ छ, अब किन उनीहरूलाई गर्ने। बिहान एउटा कल आएको थियो, यसो तिम्रो त बिहे भएछ है भनेको थियो नि, भनेको थियो। अनि साँच्चीकै बिहे गरे हो भनेको थियो। अब के अरे, अब तिमीले बिहे गर्यौ म के गर्ने होला, त्यो एउटा केटीले भनेको थियो।
मलाई भनेन त नि।
अझै
बिरामी हुँदा चाहिँ तपाईँलाई कतिको स्याहार्नुहुन्छ?
स्याहार्दैन, खाना चाहिँ पकाएर दिन्छ।
खाना
गरेको थिएँ अनि कस्तो कस्तो टाइपको क्वेसन गरिरहेको थियो कि उसलाई। ऊ जे होस् 1 आवर जति त बोल्यो होला, काट्दै फेरि बोल्दै बोल्यो होला ऊ साथ।
कस्तो क्वेसन?
अनि ऊ चाहिँ मलाई चुप चुप प्र्याङ्क कल हो भने भने गर्छ।
होइन अब अनि
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म तपाईँको साथमा छु सारिका चोङमाङ। र आज चाहिँ तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको, एकदमै धेरै डिमान्ड गर्नुभएको, एकदमै धेरै सपोर्ट गर्नुभएको कपाल, एकदमै क्युट कपाल जोडी आइभी र एरीलाई ल्याइरहेको छु, जसलाई चाहिँ तपाईँहरूले आरबी भनेर चिन्नुहुन्छ। आज चाहिँ तपाईँहरूको कमेन्टलाई चाहिँ एकदमै तपाईँहरूको कमेन्टको ध्यान राख्दै हामीले चाहिँ उहाँलाई थोरै सहयोग गर्ने भनेर उहाँलाई लिएर आएको छौँ इन्टरभ्यूमा। ओके, र उहाँहरूलाई अलिकति सहयोग गर्दै र उहाँहरूसँग केही कुराकानी गर्नेछौँ र उहाँहरूको साथमा हुनुहुन्छ दुईजना एकदम नयाँ जोडी पनि हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ भनेर तपाईँहरूलाई उत्सुकता लागेको होला। हामी त्यो को हुनुहुन्छ भनेर चाहिँ हामी उहाँहरूबाटै सुन्नेछौँ र उहाँहरूलाई स्वागत गरौँ। ओके, तपाईँहरू सबैजनालाई स्वागत छ।
Thank you.
Thank you.
Thank you.
सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर, तपाईँ?
सन्चै।
मैले चाहिँ अब सुरुमै होइन सोध्न चाहेँ यता जोडीलाई चाहिँ, अभि र आरीलाई चाहिँ, अहिले चाहिँ कतिको व्यस्त हुनुहुन्छ र केमा व्यस्त हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
अहिले व्यस्त चाहिँ त्यही मिडियामै हो, इन्टरभ्यूहरूमा भइरहेको हो, जबमा भन्दा पनि बढी।
कतिको मिडियाले फलो गरिरहेछ अहिले तपाईँहरूलाई?
एकदमै धेरै, दिनमा 7-8वटा मिडियाले कल गर्नुहुन्छ होला सायद।
कस्तो लाग्छ तपाईँहरूलाई मिडियाहरूले यसरी फलो गर्नुभएको देख्दाखेरि चाहिँ?
राम्रो लाग्छ, राम्रो फिडब्याकहरू आइरहेछ, हेल्पहरू पनि जबहरूको लागि प्रायः अफर आइरहेछ, जे होस् खुसी लाग्छ, राम्रै लागिरहेछ।
अनि तपाईँहरूलाई इन्टरभ्यू दिँदा दिँदा थकाइ चाहिँ लाग्दैन?
एउटै कुरा भन्दा एउटै कुरा सोध्नुहुन्छ नि त, अनि कहिलेकाहीँ चाहिँ कस्तो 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 लाग्छ, जहिले एउटै कुरा भनिरहनुपर्छ जस्तो लाग्छ।
अनि अब यत्रो धेरै इन्टरभ्यूहरू दिइसक्नुभयो, तपाईँहरू त एकदमै फेमस हुनुभयो, लाइक सबैले एकदमै धेरै माया गरिदिनु भएको छ, कमेन्ट्सहरू एकदमै राम्रो आएको छ। अनि सबैले यति धेरै माया गरिदिनु हुँदा चाहिँ अब तपाईँहरूको फ्यामिलीबाट चाहिँ कस्तो फिडब्याक आएको छ त्यो पनि भनिदिनुहोस् न।
फ्यामिलीबाट त त्यस्तो पहिला पनि त्यस्तो केही भन्नुभएको थिएन, अहिले पनि त्यस्तै राम्रै छ। जे होस् फ्यामिलीमा कुनै इफेक्ट त्यस्तो नेगेटिभ इफेक्ट चाहिँ परेको छैन, राम्रै भइरहेछ।
केही पोजिटिभ चेन्जेस चाहिँ ल्यायो कि ल्याएन अभिको फ्यामिलीमा? मैले अभिलाई सोध्नु,
नै केही पनि छैन, पहिला जस्तै अहिले पनि त्यस्तै हो।
किन मम्मीले चाहिँ इन्टरभ्यू नै हेर्नुभएको छैन कि उहाँले हेरेर पनि?
हेरिदिनु भयो होला,
खोइ थाहा भएन, त्यस्तो थाहा भएको छैन, कसले भनेको छैन, हेरेको छ हेरेको छैन थाहा भएन।
ओके, तपाईँले कन्ट्याक्ट चाहिँ गर्ने कोसिस गर्नुभयो कि भएन इन्टरभ्यू?
गरेको थियो।
गएको थियो, अफिसमा हुनुहुन्थ्यो मम्मी, अनि बेलुका गएपछि कल गर्छु भन्नुभयो, त्यसपछि गर्नु भएको छैन।
के भन्नुभयो तपाईँले? त्यसपछि गर्नुभएको छैन, तपाईँलाई आश चाहिँ थियो भने चाहिँ गर्नुहुन्छ भनेर?
थियो हो।
होप अब गर्नुहुन्छ होला होइन। अनि ओके, आज चाहिँ म तपाईँहरूलाई आज तपाईँहरूसँग चाहिँ एकदमै नयाँ दुईजना साथमा देखिरहेको छु होइन। तपाईँहरूको प्यारेन्ट्स अभिभावक के हुनुहुन्छ, उहाँहरूको परिचय पनि खुलाइदिनुहोस् न।
उहाँहरू चाहिँ मेरो उसको दाजु भाउजू हो कि।
दाजु भाउजू चाहिँ आज फाइनल्ली मिडियामा आउनुभएको छ होइन। अब एरी र एबी चाहिँ अब जस्तै परिवारले स्वीकारेन भनेर एकदमै धेरै मिडियामा आइराख्नु भएको छ होइन। तपाईँहरूले चाहिँ कसरी उहाँहरूलाई स्वीकार्नु भयो र कहाँबाट यो यस्तो तपाईँहरूको चाहिँ सोच आयो त्यो पनि अलिकति भनिदिनुहोस् न।
हामीले चाहिँ उनीहरूलाई उनीहरूको युट्युबमा हेरेको थियौँ उनीहरूको इन्टरभ्यू, अनि त्यहीँबाट अनि उनीहरूलाई यस्तो भइरहेको रहेछ भनेर त्यहीँबाट मात्रै थाहा पाएँ, नभए थाहा थिएन। अनि त्यही देखेर भोलिपल्ट नै उनीहरूलाई भेट्न आएर अब चाहिँ अनि सँगै राख्ने भनेर कुरा गरेको।
ओके, फाइनली अब चाहिँ एरी र एबी चाहिँ कसै प्यारेन्ट्सको साथमा रहनु हुनेवाला छ।
हजुर,
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो नि जब दाजु भाउजू यसरी भेट्न आउनुभयो, उहाँहरूले सँगै लाने भन्नुभयो?
राम्रो लाग्यो। जे होस् ठुलो भन्ने कोही थिएन नि त, हामी दुईजना मात्र थियो नि त। जे होस् ठुलोको आशीर्वाद पायो, अनि ठुलोसँग गएर बस्दाखेरि अब सही गलत छुट्याउने मौका पाइन्छ नि त। भाउजू दाइले भन्नुहुन्छ नि त कुन गलत हो कुन सही हो, जबहरूमा नि कुरा गरिदिनुहुन्छ नि त, त्यो राम्रै लागिरहेछ, सँगै बस्ने कुरा भइरहेछ।
दाजु भाउजूलाई चाहिँ मैले सोध्न चाहेँ, यो जोडी देख्दा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो र यो जोडीले यदि सानै उमेरमा बिहे गर्यो भन्ने लाग्छ कि तपाईँहरूलाई यो जोडी देखेर चाहिँ एकदमै खुसी लाग्छ?
होइन, एकदमै खुसी लाग्छ। अब पछि गरे बिहे गरे पनि अहिले बिहे गरे पनि गर्नु त गर्ने नै हो नि। अहिले स्ट्रगल पायो भने पछि उनीहरूलाई थाहा हुन्छ नि त, लाइफमा स्ट्रगल गरेपछि त मान्छे माथि बढ्छ नि त। त्यही भएर एकदमै खुसी लाग्छ। जे होस् पछि गएर राम्रो होस् त्यही मात्रै चाहन्छु।
ओके, दाइलाई चाहिँ कस्तो लाग्छ त्यो?
मलाई
मलाई त खुसी लाग्छ, लाइक दुईजना सँगै सबै देख्न पाएको भए, अब हामी मात्र होइन, अब सबैले नै हेर्न चाहन्छ होइन सँगै। त्यही हो, उसको प्यारेन्ट्सहरूलाई चाहिँ एउटा त्यही मेसेज हो होइन, सकेसम्म चाँडै एक्सेप्ट गरोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई चाहिँ जब यो जोडी चाहिँ अब मिडियामा एकदमै चर्चा परिचर्चामा आउनुभयो होइन, अनि तपाईँहरूले उहाँहरूको भिडियो देखेपछि चाहिँ तपाईँहरूलाई कस्तो कस्तो फिल भएको थियो त्यो एकचोटि भनिदिनुहोस् न।
लाइक फिल त अलि नराम्रो फिल लागिहाल्छ होइन, आफ्नै मान्छे अरू त्यसरी देख्दाखेरि होइन। अब पहिला कसरी बसेको मान्छेहरू होइन, अब अहिले जसरी बसेको त्यसरी त बसेको थिएन नि त पहिला, अब सुखसँग बसेको थियो होइन। अहिले झट्टै हेर्दाखेरि चाहिँ अलिक दुःखै लाग्छ त्यसरी बसेको देख्दा चाहिँ।
अबको प्लान चाहिँ के छ तपाईँहरूको उहाँहरूलाई लिएर चाहिँ?
अब
अब चाहिँ उनीहरूलाई अब उनीहरूको अहिलेको जस अहिले चाहिँ हामी सँगै राखिरहेछौँ, जे भने यहाँ रेन्ट तिरे पनि उनीहरूलाई एक्लै नपारिकन सँगै लिएर गइरहेको छौँ, किनभने यता आए पनि हामी पनि सँगै आएर बसिरहेछौँ नि त। अब 1 गते चाहिँ उनीहरूलाई सबै सामानहरू लिएर गएर हाम्रोमा राख्ने, अनि त्यसपछि हाम्रो ड्याडीको चाहिँ स्क्रिन प्रिन्टिङ छ कि त्यहीँ, अनि अभिको चाहिँ अहिले के भन्छ नागरिकता बनिसकेको छैन नि त, त्यही भएर उसलाई जब पाउनलाई गाह्रो भइरहेको छ, त्यसमै ड्याडीले स्क्रिन प्रिन्टिङमै राख्ने भनेको छ उसलाई चाहिँ। अनि एरी चाहिँ अब घरमै बसेर मसँगै अब म पनि जब गरिरहेको छु नि त, अब पार्लर सिक्न जाने कि केही, त्यो हामी दुईजनाको चाहिँ बाँकी नै छ।
भनेपछि दुईजनाले सँगै काम गर्नेवाला हुनुहुन्छ पछि गएर।
सबजना, हजुर, सबजना फ्यामिली आफ्नै बिजनेस गर्ने सम्हाल्ने भनेर।
एरी, तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ नि उहाँसँग काम गर्नलाई, र अबि तपाईँ पनि कतिको एक्साइटेड हुनुहुन्छ अब नयाँ काम गर्न सुरु गर्नु लाग्नुभएको छ?
एकदमै अब कुनै नयाँ काम सिक्न नि पाइन्छ, अनि त्यो माथि आफ्नै मान्छेहरूसँग अप्ठ्यारो नि भइ हुँदैन नि त। पहिलाको जबहरू 12-13 घन्टा गर्नु पर्थ्यो भने अब त ठुलोसँग आफैले जति मन लाग्यो त्यति आफूलाई कति हुन्छ स्ट्रगल गर्न सकिन्छ नि त। त्यही हो, एकदम राम्रो लागिरहेछ।
जस अब तपाईँले पहिलेको जब चाहिँ अब गर्नुहुन्न?
नै अब टाढा पनि हुन्छ अनि एकदम गाह्रो पनि भयो त्यो जब, अनि त्यही भएर अब चाहिँ टाढा भएपछि आउन पनि पाइँदैन नि त, अनि त्यही भएर उतै नै गर्ने भन्ने सोच छ।
ओके, अब तपाईँहरू बस्ने चाहिँ कहाँ जान लाग्नुभएको त्यो पनि भनिदिनुहोस् न।
हामी गोठाटार, पेप्सी कोलाभन्दा अलि माथि।
ओके, अबको फ्यामिली अहिले बसिराख्नुभन्दा चाहिँ टाढा जानु लाग्नुभएको छ।
अहिले बसिरहेको भन्दा धेरै टाढा छ, अलि टाढै भनौँ, आधी घन्टा त्यस्तै लाग्छ।
तपाईँको फ्यामिलीले चाहिँ के भनिराख्नु भएको छ नि अहिले?
के थिएन, अब आफ्नो फ्यामिली जस्तोसँग बस्छौ भने त केही छैन, राम्रै हुन्छ, किनकि ठुलोसँग बस्न पाइन्छ नि त। अहिले दुईजना मात्र बसिरहेको हुन्छ, एक्लो एक्लो लाग्छ नि त, एकजना काममा गयो भने एकजना एक्लै हुन्छ नि त, अनि त्यही भएर सँगै बस्नु, राम्रोसँग बस्नु भन्नुहुन्छ।
तपाईँको अब उहाँ अबिको फ्यामिलीले त मम्मीले त कन्ट्याक्ट गर्नुहुन्न, कुरा गर्न चाहनुहुन्न, तपाईँको फ्यामिलीबाट चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया आयो भनिदिनुहोस् त।
राम्रै प्रतिक्रिया आएछ, जे होस् डेली कल गर्नुहुन्छ, दिदीहरूले पनि कल गर्नुहुन्छ। मेरो त त्यस्तो खासै केही प्रब्लमै छैन, बोलाइरहनुहुन्छ। अब जनै पूर्णिमा आउँदैछ भनेर नै आज कल गर्नुभएको थियो, जस इभेन्टहरूमा यत्तिकै भेट्नलाई बोलाइरहनुहुन्छ।
तपाईँको फ्यामिलीबाट चाहिँ एकदमै फुल सपोर्ट छ र उहाँको फ्यामिलीलाई चाहिँ फेरि एकचोटि तपाईँ के भन्न चाहनुहुन्छ, उहाँको स्पेसली उहाँको ममलाई चाहिँ?
ममलाई चाहिँ के भन्छु भने पहिला चाहिँ अब ट्रुथ थाहा नभएर सायद त्यस्तो भएको होला, मिसअन्डरस्ट्यान्डिङले त्यस्तो गर्नुभएको होला। अझै पनि हरेक मिडियामा भनेको छु मिसअन्डरस्ट्यान्डिङले भएको हो भने त्यो मिसअन्डरस्ट्यान्डिङ हटाइदिनु, अनि हामीलाई जति सक्दो हामीलाई अब आशीर्वाद दिनलाई भए पनि एकचोटि ओके भनिदिनु, अनि हामीलाई त्यस्तो केही हेल्प त्यस्तो केही पनि गर्नु पर्दैन, हामी आफै नै स्ट्रगल गर्छौँ। जति सक्दो सबैको सामु हामीलाई एक्सेप्ट चाहिँ गरिदिनु, त्यही हो।
ए, मैले एउटा आफै स्ट्रगल गर्छु भन्दामा चाहिँ सोध्न चाहेँ, अब तपाईँ चाहिँ र प्यारेन्ट्सहरूसँग बस्न लाग्नुभएको छ होइन, अनि तपाईँहरूले चाहिँ भन्नुभएको थियो हामीले अहिले पढाइको लागि स्ट्रगल गरिरहेछौँ भनेर, अनि अब तपाईँहरूको पढाइको चाहिँ के हुन्छ, पढाइ चाहिँ कन्टिन्यू गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले?
अब अलिकति अर्निङ राम्रो भएपछि हामी फ्यामिलीसँगै गएर बस्नेछौँ नि त, अब उहाँहरूलाई पनि कति दुःख दिनु जस्तो हुन्छ नि त, अनि आफै अलिअलि सेभिङ गरेर दुईजना नै पढ्ने भन्ने सोच लिएको छौँ।
ओके, मैले अभिको चाहिँ अभि र एरीको चाहिँ होइन, मैले एउटा भिडियो जस्तो त्यो भिडियो पोस्ट देखेको थिएँ, त्यो तपाईँहरूले चाहिँ एकअर्काको मङ्गलसूत्र भन्छ पोते लगाएको अनि त्यसपछि सिन्दुर लगाएको, त्यसको बारेमा पनि अलिकति खुलासा गरिदिनुहोस् न। के तपाईँहरूले अब पहिले चाहिँ भन्नुभएको थियो हामी सँगै बसिरहेछौँ तर बिहे भएको छैन, फ्यामिली स्वीकार्नु भएको छैन भन्नुभएको थियो, यसबारे पनि भन्नुहोस् न।
उसले खासमा भाग्ने बेलामा चाहिँ सिन्दुर र पोते लगाइदिएको थियो, त्यो चाहिँ मैले भनेको थिइनँ, किनकि ठुलोको आशीर्वाद बिना त लाउन मिल्दैन थियो नि त। अनि जे होस् सबैले अब बिहे गरेको भन्छ अनि लाउँदा नि लाउँदैन, कस्तो खालको हो यो, होइन जस्तो छ बिहे भन्नुभएको थियो कि, अनि त्यही भएर मात्र मैले एउटा भिडियो चाहिँ सिन्दुर र पोते लगाएको गरिदिएको थिएँ कि, जसमा अहिले पनि बाहिर हिँड्दा चाहिँ पोते र चुरा चाहिँ लगाइरहन्छु प्रायः, आज मात्र हो नलाएको।
आज चाहिँ के कारणले लाउनु भएन त्यो?
आज ठ्याक्कै उसले यो लकेट लगाइदिएको थियो, अनि त्यही भएर नलाएको।
अनि चुरा
घडी लाने।
ए भनेपछि कपाल ब्यान्ड पनि रहेछ तपाईँहरू दुईजनासँग होइन?
यो चाहिँ दाइ भाउजूले भेट्दाखेरि बुद्धिस्टले दिएको भन्नुभएको थियो क्या, अनि त्यही भएर लगाएको थिएँ, राम्रो हुन्छ भनेर।
दाइ भाउजूले चाहिँ यति माया गरेर के सम्झेर ल्याइदिनु भएको थियो एकचोटि भनिदिनुहोस् त।
यसको स्टोरी चाहिँ लाइक हामी पनि अब बिहे गर्ने बेला हाम्रो पनि फर्स्टमा एउटा बुद्धिस्टले दिएको थियो क्या। बुद्धिस्टले दिएपछि अनि लाइक लकी चार्म जस्तो थियो क्या एउटा। अनि उसलाई पनि भेटेपछि अनि हामीले उनीहरूलाई दिएको क्या यो सेम।
ओके, दाइ भाउजूको पनि मैले अब स्टोरी बुझ्न चाहेँ होइन। अब यति बुझेरै त आउनुभयो नि त होइन, उनीहरूको यति सानोमा लभ पऱ्यो, यति धेरै सबैले अब फ्यामिलीले नस्वीकार्दाखेरि तपाईँहरूले स्वीकार्नु भयो भने पक्कै पनि तपाईँहरूको पनि लभ म्यारेज नै होला। तपाईँहरूको चाहिँ लभ चाहिँ कसरी स्टार्ट भएको थियो त्यो पनि अलिकति सुनौँ न। तपाईँहरूको पनि
ल खै यसले क्रस क्रस भन्थ्यो पहिला होइन।
भाउजूले चाहिँ क्रस भन्नुहुन्थ्यो?
अनि लाइक पहिला ऊ डिजे गर्थ्यो नि त, ऊ डिजे गर्थ्यो अनि म चाहिँ फेसन सो गर्थेँ क्या। त्यहाँ फेसन सोमा ठ्याक्क म जुन ठाउँमा फेसन सो गर्थेँ ऊ त्यो ठाउँमा डिजे गर्थ्यो क्या। अनि हेर्दो रहेछ, मलाई थाहा थिएन। अनि इन्स्टामा मेसेज गर्नुभयो, इन्स्टामा मेसेज गरेपछि अनि फेसबुकमा बोलाए बोले गर्ने मसँग होइन। अनि त्योबाट
खपाडी।
ओके, भाउजूको तपाईँको चाहिँ एकदमै ठुलो क्रस हुनुहुन्थ्यो उहाँ?
त्यस्तो केही पनि होइन, उसले पनि क्रस भनेर फोटो अपलोड गरेको थियो, आफै बोल्थ्यो अनि आफैले नम्बर मागेको उसले, अनि
अँ हो नम्बर पनि मैले मागेँ त, सुरुमा क्रस दिनु भएन।
आफैले नम्बर मागेर उसले आफैले प्रपोज गरेको।
प्रपोज त मैले गर्नु पऱ्यो, तिमीले गर्दैन त अनि।
भनेपछि अहिले बुझ्दाखेरि चाहिँ दुईजना नै एकअर्का क्रस हुनुहुन्थेछ त।
अँ अनि सुरुमा ऊ थियो, म पछि भयो।
अनि सुरुमा तपाईँको
होइन,
कति समय लाग्यो नि तपाईँहरूलाई एक रिलेसनमा बस्नु चाहिँ?
1 मन्थ जति।
1 मन्थ
ओके, वान मन्थमा रिलेसनमा बस्नुभयो अनि बिहे चाहिँ कति समय पछाडि गर्नुभयो?
ए यसै 5 महिनापछि होला।
5 महिनापछि
फ्यामिलीले चाहिँ तपाईँहरूलाई सहजैसँग स्वीकार्नु भयो कि अलिकति कष्ट गर्नु पर्यो?
हामीलाई त इजिली नै स्वीकार्नु भयो।
स्वीकार्नु भयो।
उसको ड्याडी हुनुहुन्छ, ड्याडीले चाहिँ एकदमै इजिली नै स्वीकार्नु भयो। उसको ड्याडीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो घरमा छोरी थिएन, छोरी लिएर आयो भनेर भन्नुहुन्छ क्या, अनि एकदमै माया गर्नुहुन्छ।
ओके, भनेपछि अब दुईटा तपाईँहरूको फ्यामिलीमा कतिजना भाइहरू हुनुहुन्छ?
मेरो दाइ एउटा हुनुहुन्छ।
ओके, भनेपछि 3 भाइ 2 बहिनी हुनुभयो।
त्यही भयो।
ड्याडीले पनि त्यही भन्नुहुन्छ, छोरी नै भन्छु उसलाई नि।
उसलाई छोरा भन्नुहुन्छ, उसलाई छोरी नै भन्नुहुन्छ।
एकदमै तपाईँहरूको चाहिँ कुरा भएको छ कि छैन बाबासँग चाहिँ उहाँको?
हामी गइरहन्छौँ जति बेला नै, हामी प्रायः यहाँ रुममा बस्दैनौँ, ड्याडीले बोलाउनुहुन्छ अनि गइरहेको छौँ भेट्नलाई।
ओके, तपाईँहरूको अहिले अब एकदमै रमाइलो भइरहेको रहेछ होइन, अब तपाईँहरूलाई एकदमै ठुलो भएछ। तपाईँहरूलाई पहिले चाहिँ थाहा थियो कि थिएन उहाँहरूको यो यस्तो हुँदैछ भनेर चाहिँ?
त्यस्तो थाहा थिएन राम्रोसँग।
रिलेसनसिपको बारेमा चाहिँ थाहा थियो होइन। अन्त लाइक भागेको ओरेको चाहिँ केही पनि थाहा थिएन। हामीले युट्युबमा हेऱ्यौँ होइन, बेलुकाको 3 बजी हेरिरहेको थियौँ हामीले भिडियो। हेर्ने बित्तिकै हामीले मेसेज गरेर भोलिपल्टै भेटेको। अनि
भोलिपल्ट आइहाल्नुभयो भेट्नलाई?
अभि ऊ चाहिँ जबमा गएको रहेछ, अनि अभि चाहिँ आयो, अनि फेरि हामी बेलुकासम्म नानीलाई भेटेरै जाने भनेर अनि बेलुकासम्म बसेर अनि गएको।
हजुर अँ नानी जबमा थियो बेलुकासम्म
कति दिन भयो भन्नुभयो तपाईँहरू यहाँ आउनुभएको?
हामी धेरै भएको छैन, एक हप्ता त्यस्तै भयो होला, एक दुई हप्ता भयो होला,
1-2 हप्ता भयो होला। अँ त्यस्तै
ओके, फ्यामिलीलाई तपाईँहरूले जब इन्टरभ्यू हेर्नुभयो तपाईँले अब फ्यामिलीमा कुरा गर्नुभयो होला अभियसली पनि होइन, अनि फ्यामिलीको चाहिँ फर्स्ट रियाक्सन चाहिँ कस्तो थियो?
होइन। लाइक सुरुमा हामी दुईजना हेरेको थियौँ अनि उसलाई उनीहरूलाई भेटेपछि हामीले भोलिपल्ट भेटेकै दिन ड्याडीलाई भन्यो हामीलाई यस्तो यस्तो भएको रहेछ भनेर भन्यौँ। अनि त्योपछि बोलाऊ भन्यो। अनि त्यसको हामी भेटेको 2 दिनपछि है, 2 दिनपछि हामी उसलाई घर लगेर अनि सबजना मिलेर बसेर कुरा गऱ्यो।
2 दिन।
अनि
ओके, तपाईँहरू घर पनि गइसक्नुभयो, अनि घरमा गइसकेपछि अब कुरा हुँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर,
त्यहाँको इन्भाइरोमेन्ट कतिको सेटल हुनु सक्छु जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
त्यो एकदम कम्फर्टेबल छ, जे होस् एकदमै आफूलाई नि इजिली बसौँ जस्तो, एकदम फ्रेन्डली पनि हुनुहुन्छ नि त। कोही त अब अलिक स्ट्रिक्टली टाइपको हुनुहुन्छ नि त, अनि फ्रेन्डली अलिक मजा आउने टाइपको, दुई चारजना भएपछि कोही पनि नचाहिने टाइपको छ क्या। अनि त्यही भएर एकदम साथी जस्तो कुरा बुझ्ने पनि, ड्याडी पनि त्यस्तै हुनुहुन्छ नि त, अनि त्यही भएर एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ, त्यही भएर त्यसैले नै सर्ने भनेर बसिरहेको, किनकि मलाई हामीलाई पनि अप्ठ्यारो हुँदा उहाँहरू हुनुहुन्छ नि त, ठुलो हुनुहुन्छ नि त, अनि त्यही भएर नै सर्ने भनेर।
ओके, अभिलाई चाहिँ कस्तो लाग्यो नि जब उहाँको प्यारेन्ट्ससँग भेट्दाखेरि?
अब एकदम खुसी लाग्यो। घरमा ममले एक्सेप्ट नगरे नि जस हामी बिग्रेर हिँड्ला भन्ने जस्तो हेर्ने कोही त हुन्छ नि ठुलो मान्छे, उहाँहरू आइदिनु भयो, एकदम खुसी लाग्यो।
ओके, मैले टक्कै याद आयो अभिसँग बोल्दा बोल्दै होइन, अभिलाई चाहिँ कतिले भनेको थियो लाइक युट्युबमा ए टिकटकमा हेर्दा चाहिँ एकदमै एटिट्युडवाला देखिने, तर रियलमा त कति सोझो रहेछ भने त यो चाहिँ के हो? तपाईँले टिकटकमा चाहिँ त्यो एटिट्युड कसरी ल्याउनुहुन्छ र रियलमा चाहिँ किन यति साह्रो सोझो तपाईँ?
त भिडियो अनुसार हुन्छ, अब भिडियोमा एटिट्युड देखाउनु पर्ने हुन्छ, एटिट्युड हुन्छ।
भिडियो अनुसार।
मलाई त्यस्तो रियलमा एटिट्युड देखाउन खासै मन लाग्दैन, भिडियोमा मात्र हो।
भिडियोमा।
अनि अर्को कुरा पनि मैले सोध्न चाहेँ होइन, तपाईँहरूले चाहिँ अब तपाईँको पुरानो रिलेसन, पास्ट रिलेसनको बारेमा एकदमै खुलेर भन्नुभएको छ, त्यहाँबाट चाहिँ तपाईँहरूलाई केही मेसेज आयो कि आएन? तपाईँहरूलाई त्यस्तो केही टर्चर दिने, केही कुरा गर्ने
नै त्यस्तो केही पनि आएको छैन। त्यस्तो कुनै कुनै किसिमको म्यासेजहरू भेटेको रियलमा त्यस्तो केही पनि छैन अहिलेसम्म।
फ्यानहरूले चाहिँ कतिको दुःख दिँदै हुनुहुन्छ नि अहिले तपाईँहरूलाई?
फोन नम्बर राखेको थियो उसले।
मैले होइन क्या, अब उनीहरूले केही भन्न खोजिरहेको हुन्छ अनि हामीले खासै इन्स्टाग्राम लाइट चलाउनु, फेसबुक चलाउन चलाउँछ होइन, मेसेज रिप्लाई गर्न सक्दैन त्यति धेरै। अनि मैले इन्स्टाग्राम, टिकटक अनि फेसबुकको बायोमा नम्बर छोडेको थिएँ, कलहरू चाहिँ एकदम धेरै आउँछ,
नम्बर छोड्नुभयो त्यो कल आएकै गर्छ,
एकदम धेरै।
दिनमा
के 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 भन्दै कल गर्नुहुन्छ तपाईँहरूलाई?
नै केही नै त्यही मेरो फ्यान भन्नुहुन्छ, दाइ दिदी भन्नुहुन्छ, राम्रोसँग बोलिदिनुहुन्छ, खुसी लाग्छ।
हिजोको त 2:30 बजी नै आइरहेको थियो बेलुका।
रातिको 2:30 बजी के भनेर कल गर्नु?
राति पनि आउँछ प्रायः कति धेरै।
थाहा भएन, जस आउँछ जस होइन, उहाँहरूले के भन्नु खोजिरहेको हुनुहुन्छ होइन, अनि हामीले खासै म्यासेज रिप्लाई गर्न भ्याउँदैन नि त, अनि त्यही भएर कल गरेर भन्नुहुन्छ भनेर नम्बर छोडिदियो।
रिसाउनु चाहिँ हुन्छ कि हुन्न त्यो कल नउठाउँदाखेरि, मेसेज रिप्लाई नगर्दाखेरि?
त्यो त रिसाउनुहुन्छ। एउटा मैले म्यासेज पनि पठाएको थिएँ, के अरे खै एटिट्युड किन देखाएको हो कि भाउ किन खाएको भन्ने एउटा म्यासेज पनि देखाएको थिएँ मैले। अब मैले रिप्लाई गर्नै भ्याउँदैन, अनि कलै उठाउनु त्यो धेरै आइरहेको हुन्छ नि त, अनि एउटा बोलिरहेको हुन्छ अनि अर्को कल आइहाल्छ, अनि एकछिन है भनेर काट्नुपर्छ, पछि बिर्सिन्छ।
हजुर।
अनि त्यसपछि त्यही हो, त्यस खुसी लाग्छ, धेरैले कल गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ।
अहिले चाहिँ अब के अरे, अहिले चाहिँ जबमा बिजी पनि हुनुहुन्छ होइन, तपाईँ चाहिँ कतिको कलहरू रिसिभ गर्नुहुन्छ, कतिको फ्यानसँग कनेक्ट गरेर बोल्नुहुन्छ?
म मोबाइलै चलाउँदिनँ, उसले मात्र हो चलाउने।
हो, तपाईँलाई चाहिँ म पनि चलाउँ चलाउँ फ्यानहरूसँग बोलौँ बोलौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
दिँदैन उसले।
किन दिनुहुन्न अब त्यो पनि भनिदिनुहोस् त।
दिँदैन होइन, दिन्छ बेलामा टाइम टाइममा, धेरै दिँदैन, धेरै चलाउनु हुँदैन।
धेरै दियो भने 3 मिनट्स दिन्छ, टाइम हेरी हेरी दिन्छ उसले।
किन तपाईँलाई रिस उठ्छ कि उठ्दैन त्यसरी नदिँदाखेरि चाहिँ?
खै उठ्छ तै पनि म चलाउँदिनँ भने होस् भनेर दिन्छु, बेकार झगडा मात्र पर्छ भने दिइहाल्छु।
भनेपछि कम्प्रोमाइज चाहिँ एरीले गर्नुहुँदो रहेछ।
अँ त्यही ऊ एक करोड चलाउँछ अनि जति चलाए पनि पुग्दैन भने जस्तो हुन्छ, अनि बेकार झगडा पर्छ भनेर दिइहाल्छु म।
अहिले चाहिँ के चलाउनुहुन्छ त्यहाँनिर? फेसबुक चलाउनुहुन्छ कि टिकटक, इन्स्टा, के चाहिँ केमा चाहिँ बिजी भएर बस्नुहुन्छ त्यहाँनिर?
टिकटक जतिखेर पनि टिकटक।
टिकटक बनाएर बिजी भएर बस्नुहुन्छ।
अँ त्यो एउटै भिडियोलाई उसले जे होस् त्यो दिनमा 200-300 चोटि हेर्छ होला आफ्नै भिडियो त्यो पनि।
त्यो चाहिँ त्यो हेर्नुको राज पनि भनिदिनुहोस् न।
नै होइन, भन्नाले त्यति धेरै चाहिँ हेर्न चाहिँ हेरेर हुन्छ, अब हेर्ने पनि त्यही हो क्या, कतिजनाले मन पराइदिनु भयो, कस्तो कमेन्टहरू आइरहेको छ त्यो कमेन्टहरू मात्र पढ्छु म।
अँ अनि उसको त्यो फेसको एक्सप्रेसन हेरेर बस्छ, मेरो चाहिँ हेर्दैन अनि उसको मात्र राम्रो आएको छ कि छैन हेर्छ।
उसले पनि आफ्नो हेर्छ, मैले भिडियो हेरेको छ, मैले त्यसले कहिले पनि हेर्दैन, मेरो मात्र हेर्छ भन्छ उसले नि।
ओके, तपाईँ चाहिँ म भने चाहिँ मोबाइल कम युज गर्नुहुन्छ, फ्यानसँग एकदम कम कम कनेक्ट गर्नु पाउनु हुँदो रहेछ। अनि स्पेसली एरीको लागि चाहिँ कस्तो कस्तो म्यासेज आउँछ तपाईँलाई थाहा छ?
नै भन्नाले म पनि त्यसो धेरै सोसल अन भएर जस म पनि त्यस्तो फ्यान्सहरूसँग धेरै बोल्दिनँ, उहाँहरूले आफै कल गर्नुहुन्छ, कलमा मात्र बोल्छु फ्यान्सहरूसँग।
जे होस् मसँग बोल्छु भनेर हुन्छ अनि मात्र उसले कल दिन्छ।
त्यस्तो फेसबुकमा इन्स्टाग्राममा मैले अहिलेसम्म बोलेको छैन, कहिले काहीँ मात्र बोलिदिन्छ, त्यस्तो खासै बोलिराख्दिनँ म।
यस्तो क्रस भन्ने के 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 भन्ने म्यासेजहरू आउँछ कि आउँदैन तपाईँलाई?
मलाई चाहिँ आएको थियो लेडी क्रस भनेर धेरैजनाले मेन्सन चाहिँ गर्नुभएको थियो मलाई।
लेडी क्रस भनेर लेडीले नै, जेन्ट्सले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
अँ केटीले नै, जेन्ट्सले त अहिलेसम्म छैन।
तपाईँलाई चाहिँ कुनै लेडिजहरूले क्रस भन्नुहुन्छ कि भन्नुहुन्न?
उसलाई त सबै लेडिजले नै।
अनि कस्तो कस्तो रिप्लाई दिनुहुन्छ?
नै कस्तो नै अब वाइफ छ, अब किन उनीहरूलाई गर्ने। बिहान एउटा कल आएको थियो, यसो तिम्रो त बिहे भएछ है भनेको थियो नि, भनेको थियो, अनि साँच्चीकै बिहे गरे हो भनेको थियो। अब के अरे अब तिमीले बिहे गर्यौ म के गर्ने होला, त्यो एउटा केटीले भनेको थियो।
मलाई भनेन त नि।
जस
तपाईँले के भन्नुहुन्थ्यो यार त्यो सुन्नुभएको भए?
कर हो उसले हिजो पनि प्र्याङ्क कल भनिरहेको थियो कि एउटा केटीले कल गरेको थियो अनि कस्तो कस्तो टाइपको क्वेसन गरिरहेको थियो कि उसलाई। ऊ जे होस् 1 आवर जति त बोल्यो होला, काट्दै फेरि बोल्दै बोल्यो होला ऊ साथ।
कस्तो क्वेसन?
अनि ऊ चाहिँ मलाई चुप चुप प्र्याङ्क कल हो भने भने गर्छ।
होइन अब अनि
कस्तो बोल्छ ऊ, धेरै बोल्छ तर।
बिचरा बोल्न खोजिरहेको छ त बोल्दिनु त पर्छ।
होइन प्र्याङ्क कल त्यो केटीले चाहिँ कस्तो कस्तो टाइपको के अरे कोही छ कि छैन, अनि मैले छिटो फोन राख भनेको थिएँ कि के हो साइडमा त केटीले
त्यो केटी एक्चुली रङ नम्बरबाट गएर रहेछ। फर्स्टमै फोन गरेँ होइन, उठाएँ नि दर्शन दादा अरे होइन। अनि त्यसपछि मैले हेलो भने म अभि हो भने मैले अर्कैलाई खोजेँ अनि रङ नम्बर भनेर फर्स्टमा काट्यो। अनि पछि चाहिँ कल गरेर एकछिन बोलेँ होइन, एकछिन बोलेर अब हामी त साथी भयो भने बोल्न मिल्छ नि भने क्या, अब नाइ कसरी भन्नु, अनि बोलिराख्यो।
1 आवर जति बोल्यो होला। अँ अनि उसले मलाई चुप चुप भनेको थियो, अनि मैले फोन काट भने, अनि त्यो केटीले चाहिँ साइडबाट अझ त्यो केटीले चाहिँ साइडबाट केटी बोलिरहेको छ कोही छ कि क्या हो रे अझ भनिन, उसले ऊ मजाले बोलिरहेको थियो।
अनि मेरो वाइफ छ भनेर भन्नु भएन तपाईँले? किन भन्नु भएन अभिजी?
नै थाहा छ हो जहाँसम्म लाग्छ त्यही त मलाई झुकाउनलाई गरे जस्तो लाग्छ कि उनीहरूले जस्ट बुझी बुझी नै गरे जस्तो लाग्छ, त्यही भएर थाहा छ त्यो त अब किन भनिराख्नु पऱ्यो है।
प्र्याङ्क कल भनेर उसले हजुर।
अरूलाई फकाउनु होइन कति बाटो हुनुहुँदो रहेछ है।
अँ एकदमै ऊ दाइहरू भाउजूलाई थाहा छ कस्तो छ भनेर त।
कस्तो हुन्छ तपाईँहरू पोल खोलिदिनुहोस् न, उहाँहरू कसरी बस्नुहुन्छ, कतिको झगडा गर्नुहुन्छ, कतिको चकचक गर्नुहुन्छ, कसले धेरै काम गर्नुहुन्छ, कसले धेरै काम गर्नुहुन्न, त्यो पनि
काम चाहिँ हाम्रो नानीले धेरै गर्छ, खाना पकाउनु त्यो सबै मिठो बनाउँछ होइन। अनि के पनि गर्छ, मनमा चलाउँछ, टिकटक टिकटक जति पनि टिकटक चलाएर बस्छ।
उसको एकजना बेस्ट फ्रेन्ड छ, उसको लागि भिडियो हेरेर बस्छ अनि उसलाई रिस उठ्छ अनि उसले कराएर बस्छ।
भनेपछि अलिअलि ठ्याकठ्याक ठुकठुक पनि हुन्छ नोकझोक।
माया पनि त्यस्तै छ फेरि उनीहरू दुईजनामा। एक उसले मिस्टेक गर्छ नि, ऊ एकचोटि रुइदिइहाल्छ अनि ऊ फकाउनु गइहाल्छ।
नसके नि उफ्री उफ्री हान्छ,
भनेपछि उहाँहरूको माया झगडामा पनि माया देख्न पाइन्छ।
एकदमै रमाइलो लाग्छ।
रमाइलो आउँछ मलाई चाहिँ,
यो देखेर चाहिँ तपाईँहरूलाई कतिको खुसी लाग्छ नि उहाँहरूको माया देखेर चाहिँ?
अति खुसी लाग्छ।
हाँस्दै बस्नुहुन्छ कि?
अँ दुईजना झगडा गर्छ भने हामी साइडमा बस्छौँ, यहाँ हाँसेर बस्छौँ क्या, हाँसेर बस्छौँ।
हाँस्दै हामी त रोक्नु पनि जाँदैन, झगडा गऱ्यो भने चुप्प लगाएर बस्छ।
अनि थाहा छ यसले उसले फकाउँछ नि भनेर अनि गएर कहिले पेटमा कुइँ कुइँ गर्छ, कहिले के गर्छ, अनि फकाइदिइहाल्छ।
ओके, अनि तपाईँ साँच्चीकै रिसाउनु भएको छ कि छैन अभिसँग चाहिँ?
छ आज अघि दिउँसो पनि भएको थियो।
के गर्नुभयो अभिले त्यस्तो?
गोठाटारदेखि यहाँसम्म झगडा गरेर आएको थियो खासमा चाहिँ।
झगडा चाहिँ के को रिजनमा गर्नुभयो?
मोबाइल चलाएको रिजनमा मोबाइलै फुटाइदिएको थिएँ मैले रिस उठेर।
ओके, अभिले चाहिँ धेरै मोबाइल चलाउनु भएर चाहिँ
होइन कति कल आएको थियो क्या, अनि लुगा लौ भन्दा पनि फोन गरिबसिरहेको थियो क्या, अनि ढिलो भइसकेको थियो नि त हामीलाई, अनि मैले रिस उठेर मोबाइलै फुटाइदिएँ।
अनि
अनि
फुट्यो मोबाइल
तर सबै
चलाउनु चाहिँ रिसाउनु भयो कि भनेर तपाईँ चाहिँ मोबाइल फुट्दा?
अब रिस उठिहाल्छ नि आफूले जहिले चलाइराख्ने मोबाइल, मोबाइल बिना त केही पनि छैन नि।
अनि एडीलाई चाहिँ किन अब तपाईँ चाहिँ मोबाइल बोकेर एकछिन बाँच्नु नसक्ने नि, एडीलाई चाहिँ किन मोबाइल अनि 3 मिनट मात्रै चलाउनु दिनुहुन्छ तपाईँ?
टाइम हेरी हेरी दिन्छ,
नै होइन, मैले नि खासै चलाउने टिकटक हेरेर मात्र बस्ने, उसले नि हेर्छ मैले हेर्ने बेला मसँगै।
चार्जमा जोडी जोडी गर्छ है, ऊ त पड्किन्छ भने पनि मतलबै गर्दैन त।
भनेपछि एडीले खाना बनाएर ल्याएर पनि दिनुपर्ने भयो।
नै मैले पनि दिन्छ, अस्ति पनि मैले ल्याएको थिएँ, उसलाई सन्चो थिएन नि त, अनि खाना बनाएर दिएको होइन, त्यही पनि राति अनि ठ्याक्कै ढिला भयो नि त खाना बनाएर दिनु, अनि राति उठाएको खाना खाना अझ मलाई कराएर कि किन उठाइस् भनेर, अझ झन् उसले बिहानदेखि के खाइछन् भनेर उसलाई बनाएर दिएको, उयो कराउने मलाई
ओके, बिरामी हुँदा चाहिँ तपाईँलाई कतिको स्याहार्नुहुन्छ?
स्याहार्दैन, खाना चाहिँ पकाएर दिन्छ,
खाना चाहिँ त्यो मजबुरी भएर कि तपाईँले अब कर्तव्य निभाउनुलाई कि माया लागेरै दिनुहुन्छ?
माया लागेर।
अनि अरू
खुवाइदिन्छ पनि, तर कस्तो जबरजस्ती यत्रो यत्रो घाँस हालिदिन्छ अनि पिटाइ खाइहाल्छ।
पिठाइ पनि खानुहुन्छ तपाईँ?
अँ दाइहरूले भिडियो कल गर्नुभएको रहेछ, अनि दाइहरूले प्र्याङ्क गर भन्नुभएको रहेछ कि, अनि निन्द्रामा चलाएर बस्छ, अनि झाप्पड हानेको थियो, नाक दुख्यो भन्दै थियो। अनि
भनेपछि दाइहरूले प्र्याङ्क गर्नु लाउनु भयो। तपाईँहरू अब इमेजिन गर्नुहोस् न, तपाईँहरू दुईजना अब एउटा कपाल जोडी जोडी हुँदो रहेछ, लभ म्यारेज दुईजनाकै होइन, कतिको रमाइलो हुन्छ होला जस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ? के के गर्ने प्लानमा हुनुहुन्छ तपाईँहरू?
हामी त्यही अब जे हुन्थ्यो भइसक्यो होइन, एउटा बिजनेस चाहिँ अब गर्नुपर्छ भनेर सोचिरहेको छु, त्यसमै अगाडि
हाम्रो चाहिँ कुरा चाहिँ के चलिरहेको छ भन्दाखेरि उनीहरू दुईजना चाहिँ स्क्रिन प्रिन्टिङमा लाग्छ अनि हामी दुईजना चाहिँ मिलेर एउटा क्याफे खोलेर बस्ने भनेर बसिरहेछौँ कि म र एरी चाहिँ। अनि त्यो गर्दाखेरि राम्रो हुन्छ, जे भए पनि पछिको लागिसम्म हुन्छ नि त, उनीहरूको सेभिङ पनि हुन्छ, त्यही माथि हामीलाई पनि हुन्छ नि त। हामी फ्यामिली एउटा हामीलाई पनि फ्यामिलीको कमी थियो, उनीहरू दुईजना अब सँगै सँगै बस्छ, 2 दिन सँगै बस्छ, कहिले छुट्टिन्छ, छुट्टिँदाखेरि चाहिँ को नभए को नभए जस्तो हुन्छ क्या। अनि हामी भिडियो कल गरेर बस्छौँ कि त्यस्तो मिस
भिडियो कल गरेर पनि बसिरहन्छौँ क्या रातभरि।
भनेपछि एकदमै कनेक्ट हुनुभएछ तपाईँहरू चाहिँ होइन?
हुन्छ। आज पनि हामी गोठाटार जान्छु भनेको नानी रोएर रोएर जानु पर्दैन भनेर राखेरै छोड्यो।
एरी रुनुभएको?
ए
कतिको माया लाग्छ तपाईँहरूलाई दाजु भाउजूको?
एकदमै। अनि ऊ भएन भने अनि कस्तो शून्य लाग्छ नि, ऊ पनि मोबाइल चलाएर बस्छ, अनि म एक्लै हुन्छ नि त, बोल्ने मान्छे नि हुँदैन, अनि त्यही भएर।
भनेपछि तपाईँलाई चाहिँ अब दाजु भाउजू बिना चाहिँ इन्कम्प्लिट फिल हुने भयो।
अँ।
ओके, अब तपाईँहरूलाई चाहिँ एकदमै पछिसम्म नै हामीले सँगै देख्न पाऊँ होइन, एकदमै राम्रो प्रगति गरेको देख्न पाऊँ है। तपाईँहरूले चाहिँ अब मिडियामा पनि एकदमै धेरै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, अनि यति धेरै मिडियामा इन्टरभ्यू दिँदा दिँदै यति धेरै माया पाउँदा पाउँदै पनि तपाईँको मम्मीबाट चाहिँ माया नपाउनुको, I mean accept नगर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ? तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ र उहाँको मम्मीहरूलाई, मम्मीलाई?
त्यही अब पास्टमा जे हुन्थ्यो गल्ती गर्नु गरिसक्यो होइन, अब सायद कुरै नबुझेर होला होइन, उसलाई त्यस्तो बहिनी नानीलाई त्यस्तो गरेको। एकचोटि राम्रोसँग कुरा बुझेर सँगै राखेर एक्सेप्ट गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जे भए पनि अब ऊ त अब जेठो छोरा हो होइन, अब ड्याडी पछिको ड्याडी त उही नै हो नि। म चाहिँ एकचोटि एक्सेप्ट राम्रोसँग कुरा बुझेर एक्सेप्ट गरे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँहरूले चाहिँ दुईजनाले चाहिँ पर्सनली ट्राई गर्नुभएको छ कि छैन अभिको मम्मीसँग कुरा गर्न चाहिँ?
छैन,
पर्सनली अब ट्राई गर्न नि अब
कसरी गर्ने हुन्छ।
अप्ठ्यारो।
अप्ठ्यारो लाग्छ अब।
अस्ति नै चाहिँ एकचोटि रिस उठेर चाहिँ मैले उसलाई नम्बर देऊ म तिम्रो मम्मीसँग कुरा गर्छु भनेर भनेको थिएँ क्या। अब हुन्छ नि त अलिकति कस्तो नानी रुन्छ ऊ गर्छ अनि ऊ पनि रुन्छ। हिजो पनि I miss you मम भनेर उसले स्टोरी राखेको थियो क्या। अनि त्यही हेर्दाखेरि कस्तो नराम्रो लाग्छ। अनि मम्मीको नम्बर देऊ म कुरा गरिदिन्छु भनेर भन्छु। अनि ऊ मान्दैन क्या, एकदमै स्ट्रिक्ट हुनुहुन्छ, नाइ नगरिदिनु भनेर भन्छ क्या उसले। अनि ठिकै छ, अब जे भए पनि मेरो घरमा त मै ठुलो, अब बुहारी भएपछि मै ठुलो भयो नि त। अनि उसलाई ठिकै छ, म मम्मीको पनि माया दिन्छु सबैको माया दिन्छु भनेर उ गरिरहेको छु क्या।
ओके, अभियसली पनि अब गल्ती सबैबाट हुन्छ नै, तर माया गर्नु चाहिँ गल्ती हो जस्तो लाग्दैन मलाई होइन। अब मैले चाहिँ आइबीलाई पर्सनली चिने अनुसार चाहिँ एरीलाई एकदमै राम्रो लाग्यो र तपाईँ एकदमै पोजिटिभ कमेन्ट्सहरू चाहिँ एरीकै लागि आएको छ कि म्याच्योर भनेर बुझ्ने भनेर होइन, आबीलाई भन्दा पनि एकदमै धेरै क्या एरीलाई। अनि पक्कै पनि अब मम्मीले चाहिँ हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ होला, अब केही मिसअन्डरस्ट्यान्डिङ भयो भने। र तपाईँले पनि अब जस्तै मम्मी स्ट्रिक्ट हुनुहुन्छ बुझ्नुहुन्न भनेर कन्ट्याक्टै नगर्नु चाहिँ हुँदैन, कन्ट्याक्ट गर्दै गर्नु होला। किनभने
कन्ट्याक्ट गरेको थियो तर उसले दुईचोटि गरेको थियो होला सायद, मिडियामा आइसकेपछि पनि गरेको थियो, तर रिसिभ गरेर अनि अफिसमा छु भरे कल गर्छु भन्नुभएको थियो। अनि सायद किन बिर्सिनु भयो कि केही होला, गर्नु चाहिँ भएन। तर
रुडली कुरा गर्दाखेरि चाहिँ रुडली गरिदिनुहुन्छ कि अब एकदमै
रोएर कुरा गर्नुहुन्छ।
रोएर भन्नुहुन्छ उसलाई, जे होस् उसले लाउड स्पिकर पार्छ नि त कुरा गर्दाखेरि, अनि रुनुहुन्छ, अनि ऊ पनि रुइदिइहाल्छ कि। अनि माया त भएकै हो, जे भए पनि दुईजना माया त भएकै हो, जस केही कारणले चाहिँ छेकिरहेछ जस्तो लाग्छ क्या मलाई। सायद केहीको डरले हो कि केहीको कारणले हो कि, त्यही कारणले नै सायद एक्सेप्ट नगर्नु भयो होला। तर गर्नुहुन्छ, कति रुनुहुन्छ, दुईजना नै रुन्छ कि, उताबाट पनि फोनमा रुन्छ अनि ऊ पनि रुन्छ कि।
यो के चाहिँ हुनसक्छ जस्तो लाग्छ तपाईँलाई कारण चाहिँ?
म त्यस्तो सोचेकै छैन खासमा चाहिँ, के कारणले हो नै थाहा छैन। ट्रुथ पनि मैले भनेकै थिएँ त्यो अस्ति नैदेखि नै, मिडियामा आउँदादेखि नै भनेकै थिएँ, के कारणले हो नै थाहा छैन। फेरि रुनु नि हुन्छ अनि ऊ पनि रुन्छ, अनि माया त यति धेरै छ तर किन नगर्नु भएको चाहिँ थाहा छैन।
उहाँले आफै पनि अब जस्तै उहाँलाई चाहिँ स्वीकार्ने तपाईँलाई चाहिँ नस्वीकार्ने भन्नुभएको छ होइन, तपाईँले चाहिँ यसमा चाहिँ के भन्नुभएको छ?
यसो त म खासै केही अब भन्ने केही नै छँदै छैन कि, जे होस् अब म ऊ जेठो छोरा भएपछि म पनि जेठी बुहारी भएर जानुपर्छ। जे होस् फ्यामिली सम्हाल्न सक्ने, अहिले सानै भए पनि फ्यामिली सम्हाल्न सक्ने क्षमता नभए पनि जति सक्दो आफूले गरेको क्षमताले चाहिँ गर्छु भनेको छु। जति सक्दो म पनि अब परिवार सम्हाल्ने ट्राई गर्छु, व्यवहारिक बन्ने कोसिस गर्छु भनेको छु। त्यही हो, अब जति सक्दो हामीलाई एक्सेप्ट गरिदिनु भन्छु। जे होस् ठुलोको आशीर्वाद पायो भने चाहिँ हामीले राम्रैसँग म्यारी गर्ने, सबैले भनेको छ नि त म्यारी राम्रोसँग भएको छैन किन बसेको भनेको थियो नि त। अनि अब उहाँले आशीर्वाद दिनुभयो भने चाहिँ मेरो र उसको फ्यामिली राखेर नै राम्रैसँग गर्ने, मिडियामै ल्याएर भए नि गर्ने भनेको थियो कि हामीले चाहिँ।
त्यो चाहिँ एकदमै राम्रो हुन्छ तपाईँहरूले यदि मिल्यो भने चाहिँ तपाईँको परिवारले होइन, किनभने अब चाहिँ तपाईँहरूलाई चाहिँ अब पब्लिक फिगर भइसक्नुभयो, सबैले हेर्न चाहनुहुन्छ तपाईँहरूलाई, एकदमै धेरै पर्सनल्ली पनि मेसेज आउने कि मलाई पनि लाइक उहाँहरूको यस्तो त्यस्तो भनेर। सो अनि मैले पनि एकदमै तपाईँहरूको बारेमा जान्न चाहेको थिएँ त्यो बिहेको देखेर। अनि पर्सनल्ली अब त्यो फ्यामिली बाहेक तपाईँहरूलाई चाहिँ अब अभिको फ्यामिली बाहेक तपाईँहरूको फ्रेन्ड्सबाट चाहिँ अब रिलेटिभ्सहरूबाट चाहिँ कस्तो फिडब्याक आइरहेछ?
रिलेटिभ्सबाट चाहिँ त्यस्तो खासै आएको छैन। फ्रेन्ड्सहरूले पनि पहिला जस्तो थियो अहिले पनि त्यस्तै ट्रिट गर्छ। उसको चाहिँ पहिला बोले अहिले बोलेको छैन, पहिला बोल्थ्यो अहिले बोलेको छैन भनेर भनिरहेको छ।
किन नबोल्नु चाहिँ बोल्नुको नबोल्नु
मेरो चाहिँ
खोइ त्यो थाहा भएन, जस पहिलाको पुरानो साथीहरूमध्ये एकजना मात्र बोल्छ अहिले। मैले अहिले साथीहरू पाएको भने त्यही टिकटकबाट मात्र हो, अनि त्यही एउटा पुरानो साथी छ, नत्र अरू कोही पनि बोल्दैन, किन हो थाहा छैन।
तपाईँलाई टिकटकले चाहिँ एकदमै धेरै माथि
टिकटकले एकदम धेरै फाइदा दिएछ, बहिनीहरू पनि धेरै पाएको छ अनि साथीहरू पनि एकदम धेरै पाएको छ।
दाइहरूले चाहिँ उहाँहरूको भिडियो चाहिँ होइन, दाइ भाउजूले अब टिकटकमा चाहिँ हेर्नुभएको थियो कि थिएन तपाईँहरूले?
टिकटकमा हेरेको हो,
कस्तो लाग्थ्यो तपाईँहरूलाई त्यो जोडी देख्दाखेरि चाहिँ?
राम्रो लाग्थ्यो,
भाउजूले चाहिँ कतिको हेर्नुभयो?
म झन् हेरिरहेको हुन्छु उसको टिकटक युज गर्छौँ।
तपाईँहरू पनि टिकटक युज गर्नुहुन्छ कि गर्नुहुन्न?
युज गर्छ।
अन्त्यमा आइपुगिसकेका छौँ हामी। तपाईँहरूको एकदमै अमूल्य समयको लागि तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
Thank you.
Thank you,
Thank you.
Thank you.
Okay, अब चाहिँ अन्त्यमा चाहिँ होइन तपाईँहरूको अब फ्यानहरूलाई सपोर्टरहरूलाई चाहिँ के भन्दा बिदा लिन चाहनुहुन्छ?
thank you so much. हजुर जतिजनाले नै हामीलाई माया दिइराख्नु भएको छ उहाँलाई धेरै नै धन्यवाद। र मेरो फ्यामिलीबाट सपोर्ट नआए नि हजुरहरूले धेरै सपोर्ट र माया गरिराख्नु भएको छ। अब आउने आगामी दिनहरूमा पनि यस्तै माया गरिराख्नुहोस् र हामी पनि हजुरहरूलाई माया दिइराख्नेछौँ। Thank you.
त्यही हो, अब सामाजिक सञ्जालमा पनि धेरै धेरै माया गरिदिनु भएको छ, टिकटकमा मात्र नभएर। इभन हामीले भिडियो अपलोड नगर्दा नि हाम्रो फ्यानहरू यत्तिकै कति धेरै बढिरहेको छ कि फलोवर्सहरू।
अनि धेरै धेरै धन्यवाद। अनि बाटोमा हिँड्दा नै हामीलाई कति अहिले चाहिँ रिक्वेस्ट आउँछ सेल्फीहरूको, अनि त्यसको लागि नि एकदमै यति धेरै चिनेर माया गरिदिनु भएकोमा thank you. त्यही हो।
दाजु र भाउजू चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो दुईजना सँगै होस् सधैँ होइन। अब हामीले मात्र होइन, सबैले देख्न चाहन्छन्, लाइक सबैजना दुईजना सँगै होस्, मम्मीले नि चाँडै एक्सेप्ट गरोस्, त्यही हो।
मैले पनि त्यही भन्न चाहन्छु। मलाई चाहिँ उसको अभिको मम्मीलाई चाहिँ प्लिज सक्दोभन्दा चाँडोभन्दा चाँडो उनीहरूलाई कन्ट्याक्ट गरिदिनु होइन, एक्सेप्ट गरिदिनु। जे भए पनि अभिलाई पनि उसको मम्मीको एकदमै याद आउँछ नि त, अनि त्यही भएर छोराको मायाले भए पनि एकचोटि कन्ट्याक्ट गरेर ऊ गरिदिनु भनेर भन्न चाहन्छु।